तपाईँ अहिले हेर्दै हुनुहुन्छ The Eagle Eyes online YouTube channel.
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो समयमा तपाईँ जस्तो प्रदेश सांसदको भूमिका कस्तो हुनुपर्छ?
अब अहिले देश चाहिँ विकराल स्थितिमा अगाडि बढिरहेको छ। यो नेपाल मात्रै होइन, विश्व नै अहिले चाहिँ कोरोना भाइरस कोभिड-19 को चाहिँ महामारीमा अहिले विश्व नै एउटा चाहिँ तपाईँको यो समस्यामा जुधिरहेको अवस्था छ। त्यो सन्दर्भमा नेपाल पनि अछुतो रहने कुरा भएन। तथापि अहिले अब हामीले हाम्रो संजोग भन्नुपर्छ, हाम्रो आफ्नो चाहिँ भौगोलिक सिमानाको हिसाबले पनि अब केही समस्याहरू, केही गाह्रा अप्ठ्याराहरू पनि छन्। अहिलेसम्म नेपालमा जम्मा 31 जनालाई कोरोना देखिसकेको छ। तथापि अन्य देशको तुलनामा हामी केही हदसम्म सुरक्षित नै भएको हामीले महसुस गरेका छौँ। र यो अवस्थामा हामी प्रदेश सांसदको भूमिका के हुने भन्ने सन्दर्भमा अहिले हामीले हाम्रा समग्र नेपालका चाहिँ बासिन्दाहरू, नेपालका जनताहरूको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी गर्दै अहिले हामीले हाम्रा भूमिकाहरूलाई स्थापित गरेर लानुपर्छ भन्ने हामीले ठानेका छौँ। र त्यही हिसाबमा हामीले चाहिँ प्रदेश सरकारको तर्फबाट केही महत्त्वपूर्ण कार्ययोजना बनाएर कोरोना भाइरस कोभिड-19 को रोकथामको सन्दर्भमा हामीले योजनाबद्ध केही कार्यक्रमहरू अगाडि सारेका छौँ, जसले प्रदेश नम्बर 1 को यो कोरोना भाइरसलाई नियन्त्रण गर्ने सन्दर्भमा काहीँ न काहीँ त्यसले चाहिँ महत्त्वपूर्ण भूमिकाहरू खेलेको छ। ती महत्त्वपूर्ण काम भनेको सङ्घीय सरकार र प्रदेश सरकारको समन्वयमा, सहकार्यमा अहिले प्रदेश नम्बर 1 को जम्मा भारतको भूमिसँग जोडिएको सुनसरी, मोरङ, झापामा जम्मा 270 किलोमिटर र इलामको 52 किलोमिटर गरेर जम्मा 322 किलोमिटरमा अहिले प्रदेश सरकार र सङ्घीय सरकारको समन्वयमा चाहिँ प्रत्येक 500 मिटरको दूरीमा चाहिँ सशस्त्र प्रहरी बल र नेपाल प्रहरीहरूलाई राखेर अहिले सीमा सुरक्षालाई कडाइका साथ अगाडि बढाएको छ। एउटा महत्त्वपूर्ण काम यो गरेको छ। अर्को चाहिँ अब यो लकडाउन गत चैत 11 गतेदेखि अहिलेसम्म निरन्तर लागिरहेको छ। अब अहिले हामीले वैशाख 15 गतेसम्म यसको चाहिँ डेट हामीले भनेका छौँ र यसको निरन्तरता फेरि बढ्ने सक्ने सम्भावनाहरू त्यत्तिकै छ। र त्यो सन्दर्भमा हामीले लकडाउनलाई नै यो अहिलेको कोरोना भाइरसलाई परास्त गर्ने एउटा अचुक हतियार हो, अचुक औषधि हो भनेर हामीले आत्मसात गरेका छौँ र लकडाउनलाई सबैभन्दा बढी व्यवस्थित, सबैभन्दा बढी कडाइका साथ पालना गर्ने गरी हामीले प्रदेश नम्बर 1 मा आफ्नो योजनाहरू बनाएर कामहरू गरिरहेका छौँ र लकडाउनलाई अलिक बढी व्यवस्थित गर्ने काममा हाम्रो भूमिका रहेको छ।
तपाईँ त पार्टीको अध्यक्ष पनि हो।
हजुर।
नेकपाको पार्टी च्यानल चाहिँ कसरी परिचालन गरिरहनु भएको छ यो अप्ठ्यारो स्थितिमा?
अहिले हामीले चाहिँ अब पार्टीको नेतृत्वहरूसँग अब मिटिङ बैठक बसेर अहिले ठ्याक्कै कुनै योजना यो भन्ने खालको कुरा त भएन। पार्टी केन्द्रले केही अब कोभिड-19 को सन्दर्भमा हामीले पार्टीले खेल्नुपर्ने भूमिकाहरू, हामीहरूलाई केही निर्देशनात्मक कुराहरू आएको छ, ती कुराहरू हामीले स्थानीय कमिटीहरूमा पठाएका छौँ। मूलत यसमा चाहिँ लकडाउनलाई व्यवस्थित गर्ने कुरा, राहत वितरणको सन्दर्भमा व्यवस्थित गर्ने कुरा, सहयोग गर्ने कुरा र अहिले समग्र सबैलाई चाहिँ के छ भन्दाखेरि को एउटा दलभन्दा माथि उठेर समग्र चाहिँ तपाईँको नेपाली जनताको चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ हामीले चाहिँ जो एक किसिमको समस्या आएको छ त्यसलाई निराकरण गर्नको लागि पार्टीले सहयोग गर्ने भन्ने हिसाबले हामीले स्थानीय कमिटीसम्म हामीले परिपत्र गरेका छौँ, हामीले सञ्चार गरेका छौँ। त्यहाँको नेतृत्वहरूसँग मैले के अरे तपाईँको टेलिफोन संवादबाटै निर्देशन दिएको छु र त्यही अनुसार हाम्रो पार्टी कमिटीहरू पनि स्थानीय सरकारसँग समन्वय गरेर कामहरू अगाडि बढाइरहेको छ।
स्थानीय तहहरूले चाहिँ वितरण गरिरहेको जुन राहतको विषय छ नि, यो विभेद गरिरहेका छन् भन्ने पनि सुनिन्छ र व्यापक रूपमा जनगुनासो पनि आइरहेको छ, मिडियामा यताउता छरिरहेको छ। अब तपाईँले यसको अनुगमन गर्नुपर्छ कि पर्दैन?
अब बिल्कुल पर्छ, बिल्कुल पर्छ। अहिले हामीले भर्खरै मात्रै प्रदेश सरकारबाट पनि गाउँपालिकामा 5 लाख, प्रदेश के अरे नगरपालिकामा 10 लाख, उपमहानगरपालिकामा 15 लाख र महानगरपालिकामा 20 लाख भनेर भर्खरै मात्रै हामीले राहतको लागि केही रकमहरू स्थानीय तहमा पठाएका छौँ। यसमा हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने अहिले तिनटै तहको सरकारको सन्दर्भमा तल कार्यान्वयन गर्ने तह चाहिँ स्थानीय तह भएको कारणले गर्दाखेरि वान डोर सिस्टमबाट सबै चिजहरू तल पुग्नुपर्छ भन्ने हिसाबले प्रदेश सरकार र सङ्घीय सरकारले पनि आफ्नो रिसोर्सहरू चाहिँ अहिले चाहिँ स्थानीय तह मार्फतै यी राहतका कार्यक्रमहरू तल पठाउने भनेर हामीले कार्यविधि नेपाल सरकारले बनाएको छ र त्यही अन्तर्गत हामीले पठाएको चाहिँ राहतहरू पनि अहिले चाहिँ के छन् स्थानीय तह मार्फतै तल जाने हो। त्यसो भएको हुनाले यसको पारदर्शिता जरुरी छ, जरुर छ। र अर्को यसमा के भनिएका छ भन्दाखेरि हामीले अशक्त, गरिब, विपन्न, र दैनिक ज्यालादारीमा काम गर्ने मान्छेहरू यसका चाहिँ यो राहतका मुख्य चाहिँ तपाईँको भागीदारहरू हुन्छन्। ती मान्छेहरू छुट्नु हुँदैन र अरू कोही चाहिँ तपाईँको खाना पाइन, म चाहिँ भोकै मरेँ भन्यो भने त्यस्ता चाहिँ जनताहरूलाई पनि राहत हामीले वितरण गर्नुपर्छ। मूलत अघि मैले भनेका आधारहरूमा टेकेर स्थानीय तहले राहतको वितरण गर्नुपर्छ। यो राहतमा विभेद गर्न पाइँदैन। यदि कुनै स्थानीय तहले त्यस्तो राहतमा विभेद गरेर कोही मान्छे भोकै बसिरहेको छ, स्थानीय तहले चाहिँ तपाईँको राहत वितरण गरेन, उसलाई विभेद गरौँ, राजनीतिक आस्थाको हिसाबले विभेद गरौँ, छुट्यायो विभिन्न कारणले गरौँ भने त्यो स्थानीय तहको जनप्रतिनिधिलाई कानुन उप कारवाही हुन सक्छ। त्यसो भएको कारणले हामी अहिले त्यो अपेक्षा के नगरौँ भन्दाखेरि अहिले हामी भर्खर मात्रै राहत वितरणको सन्दर्भमा अगाडि बढिरहेका छौँ। स्थानीय तहका जनप्रतिनिधिहरू जिम्मेवार ढङ्गबाट यो अभियानमा जुट्नु भएको छ। उहाँहरूको कामहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ। किन भन्दाखेरि अहिले कोरोना यो 19लाई समग्र यो चाहिँ रोकथामको सन्दर्भमा अहिले स्थानीय तहको भूमिकालाई हामीले महत्त्वपूर्ण रूपमा हेरेका छौँ। उहाँहरूको निरन्तर प्रयास, निरन्तर लगानी, निरन्तर उहाँहरूको समय जे किसिमले दिनुभएको छ स्थानीय तहमा, समग्र मैले तेह्रथुम जिल्लाको सबैको कुरा गरिरहेको छु, राष्ट्रकै कुरा गरिरहेको छु, प्रदेशकै कुरा गरिरहेको छु। अहिले हामीले के कल्पना गरौँ भन्दाखेरि अहिले जनप्रतिनिधि नभइदिएको भए, तीन तहकै जनप्रतिनिधि नभइदिएको भए, केन्द्रमा निर्वाचित सरकार नभएको भए, प्रदेशमा निर्वाचित सरकार नभएको भए, संसद नभएको भए र स्थानीय तहमाका जनप्रतिनिधिहरू नभएको भए अहिले हामीले जे परिकल्पना गरेर जे खालको अहिले चाहिँ तपाईँको हामीले देशलाई चाहिँ लक गरेर भए पनि कोरोना भाइरस विरुद्धको लडाइँमा हामी एकबद्ध भएर अगाडि बढेर जे किसिमको अहिले चाहिँ समस्यालाई न्यूनीकरण गर्दै जाने काम गरिरहेका छौँ, त्यो जनप्रतिनिधिको उपस्थिति बिना सम्भव थिएन। त्यसो भएको कारणले गर्दाखेरि आज त हामीले केन्द्रले गरेको चाहिँ कुनै निर्णय आधी घन्टामा तल कार्यान्वयनको तहमा पुग्ने कुरा भएको छ। यो एउटा सङ्घीयताको सबभन्दा राम्रो उपलब्धि र सबभन्दा राम्रो प्रयास हो। किन भन्दाखेरि आज केन्द्रीय सरकारले ल राहत वितरण गर्ने भनेका दिन भोलिपल्टदेखि राहत वितरणको काम सुरु भएको छ। यो चाहिँ हामीले ब्युरोक्राट्समा मात्रै निर्भर भएर हिजोको जस्तो निर्वाचित जनप्रतिनिधि नभएको भए के हुन्थ्यो भन्दाखेरि यो काम हुँदैन थियो। त्यसो भएको कारणले हामीले के ठान्नुपर्छ भन्दाखेरि काम गर्ने कुरामा सानातिना गल्ती कमजोरीहरू होलान्, तर तथापि हामीले के हो भन्दाखेरि यसलाई चाहिँ समग्रतामा निर्वाचित जनप्रतिनिधिको परिणामको कारणले आज हामी कोभिड-19को विरुद्धमा यो विभिन्न चाहिँ के अरे यो समस्याहरूलाई चाहिँ हामीले त्यसलाई सुल्झन गर्दै यसको विरुद्धमा लडाइँ लड्ने सन्दर्भमा एकमान र एकताका साथ स्थानीय तह सरकार, प्रदेश सरकार र अहिले सङ्घीय सरकार एकमाना एकबद्ध र के अरे एकताका साथ अगाडि बढेको कुरा हामीले भुल्नु हुँदैन भन्ने कुरा पनि म यहाँको माझमा राख्न चाहन्छु।
अब यो अनुगमन चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरू? अब यो स्थानीय सरकारले जुन गरेको छ नि राहत वितरण विभेदहरू अघि पनि कुरा आइरहेकै थियो, अब यसको अनुगमन चाहिँ अब अहिले तत्काल गर्न सकिँदैन?
अब अहिले सकिन्छ। अब यस्तो छ, यसमा हामीले के छ भने राहत वितरणको सन्दर्भमा चाहिँ अब केन्द्रीय सरकारले एउटा कार्यविधि पठाएको छ। त्यो कार्यविधिमा चाहिँ अघि मैले भनेका मान्छेहरूलाई चाहिँ फर्म भर्न लगाइन्छ, अनुसूची भर्न लगाउनुपर्छ। म चाहिँ यो क्राइटेरियाको, म यति दिनदेखि खाना पाएको छुइनँ अथवा म रोजगारमा चाहिँ डेली रोजगारमा थिएँ, अहिले म रोजगारी मेरो घटेपछि मैले खाना पाइनँ भनेर उसले फर्म भर्छ। फर्म भरिसकेपछि त्यसलाई वाडाले स्क्यानिङ गर्छ र वाडाको बैठकबाट सिफारिस गरेर नगरपालिका गाउँपालिकामा आउँछ। त्यसपछि अनि त्यो चाहिँ गाउँपालिका नगरपालिकाले निर्णय गरेर त्यसलाई चाहिँ तपाईँको के छ भन्दाखेरि राहत वितरणको प्रक्रिया अगाडि बढ्छ र यसरी नै अरू चाहिँ गाउँपालिका नगरपालिकामा कामहरू अगाडि बढिरहेको छ। र अब अहिले चाहिँ पहिलो चरणको राहत वितरण भर्खर मात्रै सुरु भएको छ। अहिले नै सबै अनुगमन गरिहाल्ने बेला भइसकेको छैन। किन भन्दाखेरि हाम्रो राहत वितरणको कार्यक्रम सकिएको छैन। होइन, मान्छेले चाहिँ तपाईँको अहिले निरन्तर प्रक्रियाभित्र छ, प्रोसिड्युरभित्र छ। अहिले चाहिँ लगत चाहिँ तपाईँको सङ्कलन गर्ने काम गर्नुभएको छ। त्यो चाहिँ टार्गेट जो राहत पाउने मान्छेहरूको चाहिँ तपाईँको नाम लिस्टहरू चाहिँ सङ्कलन गर्ने काम गर्नुभएको छ। अनि त्यो अनुसारको चाहिँ के छ भन्दाखेरि राहत सामग्री ल्याउने कामहरू अहिले भइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिले प्रक्रियामा छ र अब यसमा चाहिँ अब यो प्रक्रिया भएर हाम्रो चाहिँ राहत पहिलो चरणको वितरण गरिसक्यौँ, अब हाम्रो स्टप भयो भनेपछि अनि कसैले पाएनन् भने त्यसपछि हामीले अनुगमनका कुराहरू गर्छौँ। त्यसमा अब पारदर्शिता कति छ, खरिद प्रक्रियाको अवस्था के छ, कति मान्छेले पाए कति मान्छेले पाएनन् भन्ने कुराको हाम्रो अनुगमन हुन्छ। यो एउटा चाहिँ अनुगमन विभिन्न चरणमा हुन्छ। एउटा चाहिँ तपाईँको एउटा के अरे चेकलिस्ट निर्माण गर्ने सन्दर्भमा हुन्छ, एउटा वितरणको चरण सन्दर्भमा हुन्छ। अनि वितरण गरिसकेपछि पनि अनुगमनको प्रक्रियाहरू त रोकिँदैन, हामी निरन्तर रूपमा त्यसलाई अनुगमन गर्ने कामहरू गर्छौँ।
यो भोलिको दिनमा चाहिँ कोरोना भाइरसको एकदमै बढ्ने सम्भावना देखिरहेका छौँ हामीले। अब यसमा प्रदेश सरकारले राहत वितरणको कुरामा भयो अथवा कुनै हस्पिटल निर्माणको कुरामा भयो होइन, यसमा के ठेक्न सक्छ?
अब यो चाहिँ के छ भन्दाखेरि अब अहिले हामीले के बुझ्नु पर्यो भने यसको चाहिँ यो कोरोना भाइरस कोभिड-19 को उत्पत्ति चाइनाबाट भयो। अहिले यो चाहिँ युरोप र अमेरिका यसको केन्द्र बनाएको छ। क्रमशः यो अहिले दक्षिण अफ्रिका हुँदै एसियन मुलुकहरूमा आउने क्रममा छ। भनेपछि अहिलेको अवस्थाभन्दा यो विकराल रूप आउन सक्ने अनुमानहरू गरिँदैछ। आज चाहिँ तपाईँको भारतमा चाहिँ यसको सङ्ख्या के अरे कोरोनाबाट मर्नेहरूको सङ्ख्या बढिरहेको छ।
यसरी हेर्दा के देखिन्छ भने खुल्ला सिमानाको कारणले गर्दाखेरि र हिजैदेखि अब भर्खरै मात्रै 1 नम्बर प्रदेशमा पनि इन्डियाबाट चाहिँ मुसलमानहरू चाहिँ विभिन्न चाहिँ तपाईँको मस्जिदहरूमा आएर त्यहाँ चाहिँ के अरे बसेको अवस्था देखिएर अहिले उदयपुरबाट 12 जना त सङ्क्रमित अवस्थामा हामीले भेटिसक्यौँ। र अहिले विभिन्न चाहिँ तपाईँको मस्जिदहरू हेर्दाखेरि पाकिस्तान र इन्डियाबाट धेरै चाहिँ मान्छेहरू चाहिँ यता नेपाल छिरेको हामीले अनुमान गरिरहेका छौँ, त्यो भेटिरहेका छौँ। त्यसरी हेर्दाखेरि अब हाम्रो स्थिति निकै खतरातिर चाहिँ तपाईँको गइरहेको छ, त्यो एकदम समस्याग्रस्त छ भन्ने कुराको अनुमान गर्न सकिने अवस्थामा हामी पुगेका छौँ। त्यसो भएको कारणले यसमा हामीले अहिले के अनुरोध गरेका छौँ भन्दाखेरि अहिले कोभिड-19 को विश्वव्यापी रूपमा काहीँ औषधि यसको ठ्याक्कै यो लाउँदा यो औषधि हुन्छ भन्ने कुनै यसको छैन। यसको कुरा के हो भन्दाखेरि यसलाई चाहिँ यो मानवबाट मानवमा सर्ने यो चाहिँ एउटा साङ्लो, त्यसको साङ्लो चाहिँ मानव टु मानवसँग जाने भएको कारणले गर्दाखेरि अहिले हामीले चाहिँ यसको चाहिँ च्यानलाई टुटाउनुपर्छ। यो जुन किसिमको एउटा चक्र छ, चेन छ, त्यसलाई टुटाउनुपर्छ। त्यो टुटाउने एउटै मात्र अस्त्र भनेको के हो भन्दाखेरि लकडाउन हो। हामीले लकडाउन गरेर मान्छेलाई अहिले चाहिँ यो विपदमा जस्तो सुकै अवस्थामा पनि तपाईँको के छ भन्दाखेरि यसलाई लकडाउनलाई चाहिँ हामीले चाहिँ बलियो गराएर कडा गराएर घर घरमा मान्छे राख्न सक्यौँ र एक मान्छेबाट अर्को मान्छेको सम्पर्कलाई चाहिँ तपाईँको टुटायौँ भने मात्रै कोरोना भाइरसलाई हामीले जित्न सक्छौँ। त्यसो भएको कारणले अहिले नेपाल सरकारले गरेको यही हो। अहिले हामीले एक स्थानीय तहबाट अर्को स्थानीय तहमा जान नदिने, एउटा चाहिँ के अरे जिल्लाबाट अर्को जिल्लामा जान नदिने, अब चाहिँ के अरे सबैलाई चाहिँ घरमै बन्दाबन्दीको अवस्थामा राख्ने, लकडाउनको अवस्थामा राख्ने भन्नुको कारण के हो भन्दाखेरि यो मानवदेखि मानवसँगको जे किसिमको चक्र छ त्यसलाई अहिले टुटाउनुपर्छ। त्यो किन भन्दाखेरि यो मानवबाट मानवमै सर्ने चिज भएको हुनाले यसलाई टुटाउनु नै यसको सबभन्दा उत्कृष्ट उपाय हो भन्ने हिसाबले हामीले मनन गरेर अहिले हामीले तेह्रथुम जिल्लाको सन्दर्भमा पनि अत्यन्त कडाइ गरेका छौँ। अझसम्म अब तपाईँले अब प्रदेशले धान्छ कि धान्दैन भन्ने सन्दर्भमा के हो भन्दाखेरि भर्खर मात्रै प्रदेश सरकारले 70 बेडको चाहिँ कोरोना हस्पिटल स्थापना गरेको छ। अब त्यो अहिले सञ्चालनमा आएको छ। हामीले चाहिँ तपाईँको कोरोनाको चाहिँ तपाईँको यो चाहिँ टेस्ट गर्नको लागि हो प्रयोगशालाहरू दुईवटा प्रदेश नम्बर 1 मा स्थापना भएको छ। अरूभन्दा हामी यो कारणले चाहिँ बढी चाहिँ हाम्रो चाहिँ के अरे महत्त्व देखिन्छ। अरूतिर छुट्टै कोरोना हस्पिटलको स्थापना भएको छैन, हामीले प्रदेश सरकारबाट त्यो काम गऱ्यौँ। अरूतिर एउटा मात्रै चाहिँ तपाईँको चाहिँ के अरे कोरोना टेस्टको चाहिँ प्रयोगशाला बनाएको छ, हामीले दुईवटा गरेका छौँ। एउटा चाहिँ तपाईँको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छ, एउटा कोशी अस्पतालमा छ। हामी सरदर झन्डै 100 भन्दा बढीको चाहिँ कोरोना टेस्ट गर्छौँ। अब त्यो अवस्थामा अहिले हामी पुगेका छौँ। र अहिले हामीले अर्को के हो भन्दाखेरि यो बन्दाबन्दीलाई अझ व्यवस्थित गरेर अहिले चाहिँ आरडिटी त्यो ऱ्यापिड टेस्टको चाहिँ हामीले कामलाई चाहिँ निरन्तरता गरेका छौँ। अहिले हामीले भर्खरै 300 मान्छेको चाहिँ तेह्रथुममा गऱ्यौँ। अब फेरि अहिले भर्खर हामी अरू चाहिँ 100-150को बढाउँदैछौँ र त्यो बढाउने काम गरिरहेका छौँ। यो अहिले हामीले के भनेका छौँ भन्दाखेरि वैदेशिक रोजगारबाट आएका, त्यसपछि तपाईँको छिमेकी जिल्ला र सीमा क्षेत्रबाट आएका व्यक्तिहरूलाई पहिलो चाहिँ तपाईँको हामीले चाहिँ के छ भन्दाखेरि टार्गेट गरेर उहाँहरूको चाहिँ ऱ्यापिड टेस्ट गर्ने र त्यहाँ केही चाहिँ तपाईँको पोजिटिभ देखिए त्यसलाई चाहिँ के छ भने स्वाब परीक्षणको लागि हामीले प्रयोगशालामा पठाउने कामहरू हामीले गरिरहेका छौँ। तेह्रथुम जिल्लाबाट भर्खरै मात्रै हामीले 10 जनाको स्वाब परीक्षणको लागि हामीले चाहिँ कोशी अस्पतालमा पठायौँ। यसरी हामीले चाहिँ त्यसलाई चाहिँ को चाहिँ कोरोना लागेको र नलागे बिचको स्क्यानिङ गरेर त्यसलाई चाहिँ छनौट गरेर कोरोना लागेको देखियो भने त्यसलाई चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि हस्पिटलमा लाने, आइसोलेसनमा राख्ने, अब अलिकति सम्भावित सङ्क्रमणको देखिएको झलकहरू देखियो भने त्यसलाई चाहिँ क्वारेन्टाइनमा राख्ने। यसरी चाहिँ हामीले समाजबाट त्यस्तो सम्भावित मान्छेहरूलाई चाहिँ हामीले के छ भन्दाखेरि स्क्यानिङ गरेर छुट्याउने काम पनि हामीले गरिरहेका छौँ। सरकारको तर्फबाट त्यो काम पनि भइरहेको छ। र अब अर्को हामीले चाहिँ अब यो बेला चाहिँ तपाईँको सबभन्दा पहिला चाहिँ तपाईँको स्वास्थ्यकर्मी, प्रहरी, प्रशासनहरू, जनप्रतिनिधिहरू बढी जोखिममा छन्। किन भन्दाखेरि उनीहरू नै सबभन्दा पहिला यो कोरोना लागेका मान्छेहरूसँग सम्पर्कितमा जानुपर्छ। अहिले चाहिँ जो कोही लाग्यो भने टेस्ट गर्न पनि उनीहरू स्वास्थ्यकर्मी पुग्नु पर्यो, टेस्ट गरिसकेपछि स्वाब टेस्ट गर्न पनि उनीहरू नै पुग्नु पर्यो, उपचारको क्रममा पनि उनीहरू पुग्नु पर्यो भनेपछि सबभन्दा बढी खतरा तपाईँको स्वास्थ्यकर्मीलाई छ। अनि यसको व्यवस्थापन गर्नको लागि चाहिँ अहिले अहोरात्र खटेको सुरक्षाकर्मीलाई छ र यसको सिङ्गो चाहिँ तपाईँको व्यवस्थापन गर्नको लागि अहिले जनप्रतिनिधिहरू तिनटै तहको लागेको छ। यो तिनवटा तहको जनप्रतिनिधिहरूलाई सबभन्दा पहिलो चाहिँ तपाईँको यसको चाहिँ असर पर्ने भएको हुनाले उनीहरूको पनि सुरक्षाको प्रत्याभूति हुने गरी स्वास्थ्यकर्मीहरूलाई पनि सुरक्षित उपकरणको व्यवस्थापन गर्ने कुरा, टेस्ट गर्ने उपकरणहरूका कुराहरूलाई उपलब्ध गराउने कुरामा पनि हामी निरन्तर लागेका छौँ र अहिले त्यो काममा पनि हामी लागिरहेका छौँ। र हाम्रो प्रदेश सरकारले के भनेको छ भने कोरोना विरुद्धको यो अभियानमा लाग्दाखेरि कोही चाहिँ तपाईँको स्वास्थ्यकर्मी, कोही चाहिँ सुरक्षा निकाय, तपाईँको एम्बुलेन्स चालक, यसको पनि सबभन्दा रिस्क फ्याक्टरमा छ र अन्य पदाधिकारीहरू यो कोरोना लागेरै तपाईँको चाहिँ यो के अरे तपाईँको यो अभियानमा खट्ने सन्दर्भमा कोरोनाकै कारणले मृत्यु भयो भने त्यो उहाँको चाहिँ यो जो कार्यको चाहिँ उच्च सम्मान गर्दै प्रदेश सरकारबाट उहाँको परिवारलाई एकमुष्ट 50 लाख रुपियाँ पैसा दिने पनि हाम्रो प्रदेश सरकारबाट हामीले निर्णय गरेका छौँ। त्यसले पनि केही न केही चाहिँ तपाईँको राहतको प्याकेज अगाडि बढोस् भन्ने हिसाबले र स्वास्थ्यकर्मीहरूलाई पनि सुरक्षित उपकरणको लागि हामीले पिपिएको कुरा, ग्लोभ्सको कुरा, सेनिटाइजरको कुरा, मास्कका कुराहरू, यी कुराहरूको पनि हामीले व्यवस्थापन गरेका छौँ। र अहिले चाहिँ के छ भने ती कामहरूबाट चाहिँ अलिकति आफूलाई सुरक्षित महसुस गर्दै स्वास्थ्य कर्मीहरूले पनि आफ्नो कामहरू गरिराख्नु भएको छ। त्यो हिसाबले गर्दाखेरि हामीले अहिले चाहिँ के भने सरकारको तर्फबाट कुनै पनि कसुर बाँकी नराखिकन, कुनै पनि कसुर बाँकी नराखिकन हामी परिचालन गरेर अगाडि बढिरहेका छौँ र यसलाई रोकथामको प्रयास हामीले गरिरहेका छौँ।
विश्वभरि यो महामारीको यो कोरोना विरुद्ध यो आतङ्क मचाइरहेको छ। अहिले यो कोरोनाले गर्दाखेरि चाहिँ आगो झैँ डढेलो झैँ सल्किरहेको छ। अब यो एकापट्टि हेर्दाखेरि स्वास्थ्यको क्षेत्रको कुरामा त ठिकै हो र अब यता भोलिको दिनमा चाहिँ जुन किसानहरू हुन्छ नि, जिल्ला जिल्लामा रहेका किसानहरू, अहिले त जुन किसानहरूले त विभिन्न फार्महरू खोलेर बसेको छ, अहिले त त्यो पनि चाराको समस्या होला, दुध बेच्नलाई समस्या होला, होइन? यसमा चाहिँ प्रदेश सरकारले के गरिरहेको छ?
हजुर, हामीले भर्खर मात्रै हाम्रो चाहिँ अस्ति जिल्लामा चाहिँ जिल्लाको सल्लाहकार समितिको बैठक बस्यो र हामीले यो कृषि क्षेत्र अहिले हामी त अब कृषि चाहिँ गर्ने बेला भयो। हामी चाहिँ अब अहिले वैशाखमा छौँ, वैशाख जेठ असार त हाम्रो कृषि लगाउने बेला हो, अहिले बाली लाउने बेला हो, अहिले चाहिँ तपाईँको के छ भने तरकारी खेतीहरू पनि लाउने बेला हो। र हामीले प्रश्न के भनेका छौँ भन्दाखेरि कसैलाई बिउ बिजनको समस्या भएर बिउ लिन कोही जान्छु भन्यो भने उसलाई हामीले पासको व्यवस्थापन गरिदिने, स्थानीय तहले त्यो बिउ ल्याउनको लागि पहल गर्ने, कसैले मल तलबाट लिएर आउँछु भन्यो सहकारी मार्फत जाने खालको कुरा भयो भने त्यो के अरे गाडीलाई चाहिँ अनुमति पासहरू दिने ओर्ने त्यो कुरालाई हामीले रोकेका छैनौँ। र हामीले बिउ बिजन मलहरूको सन्दर्भमा लाने ल्याउने कुराको ढुवानीको कुरामा अवरुद्ध नगर्ने र चाहिँ तपाईँको के छ भन्दाखेरि हामीले चाहिँ स्थानीय तहमा कृषिको कार्यक्रम गर्नको लागि हामीले चाहिँ अब यो त हाम्रो चाहिँ तपाईँको अहिले 2 महिना मात्रै हामीले चाहिँ सरकारले गरेर भएन, भोलिका दिनमा अहिले रोपेको चिजले उत्पादन गरेर हामीले खानुपर्छ। त्यसो भएको हुनाले कृषि उत्पादनको लागि चाहिँ सामाजिक दूरी कायम गरेर स्थानीय श्रमिकहरू लगाएर कृषिका कार्यक्रमहरूलाई अगाडि बढाउने र त्योसँग सम्बन्धित भएका बिउ बिजनहरूको अभाव रह्यो र त्यो ल्याउनको लागि समस्या भयो भने त्यसको सहजीकरण स्थानीय सरकार र प्रदेश सरकारले गर्ने भनेर हामीले भनेका छौँ र त्यसमा हाम्रो चाहिँ सहयोग रहन्छ। हामी कृषकहरूलाई त्यो काममा अगाडि बढ्नको लागि प्रेरित पनि गर्छौँ।
अहिले त संसद चलेको छैन, तपाईँ फुर्सदमा हुनुहुन्छ।
हजुर,
जनताको प्रतिनिधि तपाईँ जिल्लामा नबसेर चाहिँ जिल्ला बाहिर अलि नै बढी तपाईँ बसिरहनु भएको छ, यो गुनासो पनि सुन्ने गरिन्छ, किन होला?
अब यो त मेरो त तपाईँको ड्युटी नै प्रदेश सरकार प्रदेश संसद हो। मलाई चाहिँ सरकारले निर्वाचित गरेर प्रदेशको चाहिँ व्यवस्थापिकाको कानुन बनाउने सन्दर्भमा दिएको र तेह्रथुम जिल्लाको विकास निर्माणको खबरदारी र विकास निर्माणका कामहरू गर्न दिएको। अब मूलत यो अहिले प्रसङ्ग चाहिँ तपाईँको यो कोरोना 19 को सन्दर्भमा चाहिँ को प्रसङ्ग निक्लेको होला जस्तो मलाई लाग्छ। अब यो चाहिँ के भयो भन्दाखेरि हाम्रो सदन चलिरहेको थियो, हामीले चाहिँ केही समय बन्द गऱ्यौँ। अब यो एकैचोटि चाहिँ तपाईँको लकडाउन भयो। लकडाउन भइसकेपछि अब एक हप्ता होला भन्ने हिसाबले हामी तल बसियो। अब अर्को हप्ता पनि तपाईँको चाहिँ के छ भने बढेर गयो। बढेर गइसकेपछि अब मैले चाहिँ अब यो बढेर अगाडि जाने भयो भन्ने हिसाबले अब म चाहिँ फेरि जिल्लामा आएँ। अब यो हट्ला भन्ने हिसाबले चाहिँ हामीले ठानेको थियौँ। अब तत्काल सुरु हटेन। नहटिसकेपछि अब मैले जिल्ला जानुपर्छ भनेर मैले आफ्नो जिल्लामा आफ्नो उपस्थिति दिएको छु। र अर्को कुरा के हो भन्दाखेरि म त्यहाँ बसे पनि, अहिले म जिल्लामा आए पनि हाम्रो काम भनेको समन्वय गर्ने कुरा हो। अब अहिले फिल्डमा चाहिँ तपाईँको हामी सबै चाहिँ तपाईँको के छ भन्दाखेरि अहिले हाम्रो जिल्लामा आएर छलफल पनि भयो, हामी सबै स्थानीय तहको चाहिँ केन्द्रमा गएर चाहिँ डुलौँ भन्ने खालको कुरा हामीले गऱ्यौँ। तर त्यहाँ हाम्रो निष्कर्ष के भयो भन्दाखेरि अब हामी जानु भनेको भिड जमात गर्नु मात्रै हो। फेरि त्यहाँ चाहिँ जनप्रतिनिधि आउँछन्, हाम्रो पार्टीका मान्छेहरू आउँछन्, कर्मचारी आउँछन्, अनि त्यहाँ 50, 60, 100को भिड गराएर फेरि हामीले चाहिँ यो चाहिँ जे किसिमको लकडाउनलाई चाहिँ उल्लङ्घन गरेको हामीबाटै हुन्छ। त्यसो भएको हुनाले हामीले अहिले नगरौँ, हामी जहाँ छौँ त्यहीँ बसौँ र त्यहाँबाट हामीले चाहिँ के अरे टेलिफोन लगायत अरू विभिन्न संवाद के हाम्रो चाहिँ माध्यमहरू हुन्छन्, त्यो माध्यमबाट चाहिँ हामीले यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ त्यो अनुसार गर्नुपर्छ भन्ने हिसाबले कुरा गरिएको छ। अहिले म यहाँ घरमै बसेको छु, बसन्तपुरमा छु, तर मैले चाहिँ के छ भने यहाँ मेरो उपस्थिति भए पनि मेरो चाहिँ कोअर्डिनेसन त मेरो पटक पटक भइरहेछ। मैले चाहिँ प्रमुख जिल्ला अधिकारीसँग दिनमा 2-3 पटक कुरा भएको छ, सुरक्षा निकायसँग भएको छ, छवटै स्थानीय तहका प्रमुखहरूसँग मेरो संवाद भएको छ, के भएको छ भनेर मैले सबै इन्फर्मेसनहरू लिएको छु। अनि यहाँ भएका इन्फर्मेसनहरू मैले प्रदेश सरकारसँग पुर्याएको छु। यहाँ भएका अभावहरू चाहिँ के छ भन्दाखेरि प्रदेश सरकारलाई मैले अवगत गराएको छु। भर्खरै मात्र यो चाहिँ मान्छेमा गाउँपालिकामा चाहिँ अब यो चाहिँ के अरे आरडिटी टेस्टमा चाहिँ केही पोजिटिभ देखिएको कारणले त्यसको स्वाब परीक्षण गर्ने कुरामा चाहिँ तल पठाउने कुरामा हामीले सहजीकरण गरेका छौँ। त्यहाँबाट किट ल्याउने कुरामा हाम्रो चाहिँ के अरे भूमिका भएको छ। यसरी हामी के छ भन्दाखेरि अहिले जो जो जहाँ जहाँ ठाउँमा भए तापनि हामीले हाम्रो भूमिकालाई मूलत के हो भन्दाखेरि मान्छेको भौतिक उपस्थिति कहाँ छ भन्ने भन्दा पनि उसको भूमिका कस्तो छ र भनेर हामीले जज गर्ने कुरा चाहिँ भूमिकाबाट हो। त्यसो भएको हुनाले अहिले मलाई के लाग्छ भने तेह्रथुमका सबै छवटै स्थानीय तहका जनप्रतिनिधिहरू, यहाँको सुरक्षा निकाय, प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वय र पार्टी नेतृत्वहरू जो स्थानीय तहमा खट्नु भएको छ उहाँहरूसँग म डे टु डे नजिक छु।
डे टु डे म संवादमा छु, उहाँहरूसँग मैले कुरा गरिरहेको छु, उहाँहरूलाई मैले मेरो तर्फबाट सुझाव दिएको छु, निर्देशन दिने ठाउँमा निर्देशन दिएको छु। त्यसो भएको हुनाले यो अभियानमा म अछुतो छैन, म टाढा छैन र म चाहिँ प्रत्येक चाहिँ तपाईँको के छ भन्दाखेरि यसको चाहिँ जो चाहिँ एप्लिकेसन, यो चाहिँ तपाईँ इम्प्लिमेन्टेसन गर्ने चाहिँ जो चाहिँ निकायहरू छ त्योसँग मेरो चाहिँ नजिक सम्बन्ध भएर मैले कामहरू संवादहरू गरिरहेको छु। त्यसो हुनाले म तेह्रथुम जिल्लाबाट टाढा छु जस्तो मलाई लाग्दैन। म अहिले घरमै बसिरहेको छु, बसन्तपुरमै छु र योभन्दा अहिले बसन्तपुरमा त्यो आफ्नो किसिमको मेकानिजम अगाडि बढाएको छ। बिचमा हाम्रो चाहिँ तपाईँको संवाद उपस्थिति हामीले चाहिँ दिएका छौँ, सल्लाह सुझावहरू दिएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यो काममा चाहिँ अब अर्को कुरा के पनि हामीले बुझ्नु पर्यो भन्दाखेरि हाम्रो अहिले चाहिँ सल्लाहकारको भूमिका हो, हाम्रो समन्वयकारी भूमिका हो हामी सांसदहरूको चाहिँ। मूलत अहिले राज्यले के भनेको छ भन्दाखेरि यसको कार्यकारी भूमिका चाहिँ कसले खेल्ने त यो कोभिड-19मा भन्दाखेरि तपाईँको चाहिँ के अरे सुरक्षा निकाय, स्वास्थ्यकर्मी र स्थानीय तह चाहिँ यसको चाहिँ कार्यकारी निकाय हो भनेर डिफाइन पनि गरेको छ। त्यसको अर्थ अब ऊ चाहिँ कार्यकारी निकाय, तपाईँ चाहिँ के अरे सल्लाहकार बढी मात्रै भएको हुनाले तपाईँहरूको चाहिँ उपस्थिति जरुरी छैन भन्ने क्वेसन पनि हुन्छ। ऊ जरुरी छ, तर जस्तो के हो भन्दाखेरि अहिले वार्ड अध्यक्षहरू बढी चाहिँ यसमा चाहिँ तपाईँको जनप्रतिनिधिमा सबभन्दा बढी वार्ड अध्यक्षहरू चाहिँ स्थानीय तहको प्रमुख उपप्रमुख खट्ने हो, अब त्यसलाई हामीले सजीकरण गर्ने हो। त्यसो भएको हुनाले यी कामहरू हामीले गरिरहेका छौँ र हामी चाहिँ तपाईँको टाढा छैनौँ।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ। जिल्ला समन्वय कोरोना क्राइसिस म्यानेजमेन्टको समितिको बैठक पनि बस्यो, यसको निर्णय के के भयो त?
बस्यो। हामीले अहिले चाहिँ के हो भन्दाखेरि अब अघि पनि मैले प्रसङ्गमा ल्याएको छु, अब लकडाउनलाई अझ बढी कडाइ गर्ने नम्बर 1। किन भन्दाखेरि यो बन्दाबन्दीलाई नै जति व्यवस्थित गर्न सकियो कोरोना 19लाई परास्त गर्ने अचुक हतियार त्योभन्दा अर्को राम्रो हतियार छैन। यो हामीले मानवीय चक्रलाई चुडाउने हो, एक मान्छेबाट अर्को मान्छेको सम्बन्धलाई टुटाउने हो। त्यसको अचुक औषधि भनेको, अचुक हतियार भनेको लकडाउन हो। त्यसलाई कडाइका साथ गर्ने भनेर अहिले हामीले सीमाका वरिपरि तेह्रथुम जिल्लामा रहेका सीमाहरू अहिले तम्बर कोरिडोरलाई पनि हामीले बन्द गर्नुपर्छ भनेर हामीले त्यो अभियानमा लागिरहेका छौँ। अहिले यो चाहिँ चित्रेको नाकालाई बढी कडाइको साथ गर्नुपर्छ, भरिसके जिल्लाभित्र मान्छेलाई भित्रिन नदिने, आइहाल्यो भने पनि अनिवार्य चाहिँ 14 दिन क्वारेन्टाइनमा राखिकन घरमा नलाने भनेर पहिलो काम हामीले यो गरेका छौँ नम्बर 1। दोस्रो काम अहिले हामीले के निर्णय गरेका छौँ भन्दाखेरि यो चाहिँ आरडिटी टेस्ट चाहिँ विदेशबाट आउने र छिमेकी जिल्लाबाट आउने, सीमा क्षेत्रबाट आउने चाहिँ मान्छेहरूको चाहिँ अनिवार्य गराउने र त्यसलाई क्रमशः चाहिँ तपाईँको अन्य मान्छेहरूमा पनि कम्युनिटी लेभलमा पनि गर्दै लाने, यो ऱ्यापिड टेस्टलाई चाहिँ तपाईँको व्यापक रूपमा चाहिँ हजारौँको सङ्ख्यामा गरेर लाने दोस्रो निर्णय हामीले त्यो गरेका छौँ। तेस्रो कुरा चाहिँ जिल्लाभरि तपाईँको चाहिँ अहिले राहत चाहिँ तपाईँको वितरणको कुरालाई व्यवस्थित गरेर लाने, कार्यविधिले निर्धारण गरे बमोजिम, कार्यविधिले निर्देशित गरे बमोजिम गरिब, विपन्न, असहाय तर दैनिक ज्यालादारी गर्ने त्यस्ता मान्छेहरूलाई फोकस गरेर राहत वितरणको कार्यक्रमलाई निरन्तरता दिने तेस्रो कुरा हामीले त्यो निर्णय गरेका छौँ। अब चौथो कुरा हामीले के भनेका छौँ भन्दाखेरि अहिले यो चाहिँ कृषि बाली लाउने बेला भएको कारणले गर्दाखेरि अब कृषकहरूलाई चाहिँ चाहिने बिउ बिजनहरूलाई चाहिँ तपाईँको के छ भन्दाखेरि लान ल्याउने कुरामा सहजीकरण गरिदिने, सहज वातावरण इन्भाइरोमेन्ट गर्ने त्यो कुरा हामीले गरेका छौँ। र पाँचौँ कुरा हामीले के भनेका छौँ भन्दाखेरि यहाँ भएका चाहिँ कृषि बालीहरू बेच्नको लागि बाहिर लाने भए, सागसब्जीहरू कसैले बाहिर लाने भए, डिम्बा कुखुराहरू बाहिर बेच्न लाने भए, जस्तो बेच्न लाने ठाउँको चाहिँ उहाँहरूले कुन ठाउँ लाने हो त्यो कुराको ग्यारेन्टी गर्नु पर्यो होइन। जस्तो धरानको म यो सब्जी मन्डीमा म यति चाहिँ सामान लान्छु, त्यहाँ किन्छु, अथवा विराटनगर यहाँ पुर्याउँछु, अथवा कहाँ पुर्याउँछु, अथवा हिले पुर्याउँछु, त्यो किन्ने ठाउँको कुराको ग्यारेन्टी गर्यो भने र यहाँ चाहिँ तपाईँको कुनै कृषकले अथवा कुनै व्यापारीले कलेक्सन गरेर यहाँका चाहिँ तपाईँको फलफुल तरकारीहरू चाहिँ तपाईँको तल लान्छु भन्यो भने त्यसलाई पनि सहजीकरण हामीले गरिदिनुपर्छ भन्ने हिसाबले हामीले कुरा गरेका छौँ र यी कामहरू अहिले हामीले निरन्तर गरी पनि रहेका छौँ। त्यो हाम्रो अहिलेको भर्खरको निर्णय हो भन्ने कुरा म
हामी कार्यक्रमको अन्तिममा छौँ। कोरोना सम्बन्धी आम नागरिकलाई केही त्यस्तो सुझावहरू भए?
हो। अब म के भन्न चाहन्छु भने अब मूलत अघि पनि मैले भने, पटक पटक मैले यही कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब यो कोरोना भाइरस कोभिड-19 को यो कुनै अहिले औषधि बनाएको छैन, यो यही हो भन्ने कुरो ठ्याक्कै त्यसको चाहिँ तपाईँको कुनै कुरा चाहिँ तथ्य पत्ता लागेको छैन। र यसमा अहिले लागेको महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यो चाहिँ मान्छेबाट मान्छेमा सर्ने एउटा भाइरस हो। त्यसो भएको हुनाले यो चाहिँ हामीले मानवको चक्रलाई टुटायौँ भने मात्रै योबाट हामी बाँच्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि यो चाइनाबाट उत्पत्ति भयो। अहिले चाहिँ अघि मैले भने यो अमेरिका, अहिले चाहिँ युरोप यसको केन्द्र बनाएको छ। क्रमशः दक्षिण अफ्रिका हुँदै एसियान मुलुकमा यो चाहिँ साउथ एसियातिर यसले प्रभाव जमाउँदैछ। त्यसो भएको हुनाले हामीले यसलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको लकडाउनमा अहिले हामीले चाहिँ जो जनताहरूलाई बस्नको लागि आग्रह गरेका छौँ।
यो एउटा उपचार पद्धति हो। यो एउटा चाहिँ हामीले चाहिँ लकडाउन भनेको चाहिँ कोरोना विरुद्ध लड्ने एउटा अचुक अस्त्र हो। यो अहिले हामीले के ठान्नु पर्यो भन्दाखेरि हामी अहिले उपचार विधिमा छौँ भन्ने ठान्ने। यसलाई यो लकडाउन भनेको उपचार विधि हो, किन भन्दाखेरि कोरोना भाइरसलाई परास्त गर्ने यो मात्रै अचुक औषधि हो भन्ने ठानेर तपाईँहरूले चाहिँ अहिले अब यो लकडाउनमा बस्दाखेरि अब हिजो हामी वरपर हिन्डुल संवाद साथीभाइ यताउता त्यो बानी परेका मान्छेलाई घरभित्रै बस्नको लागि असहजता होला, कतिलाई खानपिनको समस्या पर्ला, यी खालका कुराहरू पनि हुन सक्छन्। त्यस्तो अवस्था रहेको खण्डमा त्यसलाई यो चाहिँ एउटा चाहिँ के छ भने अहिले हामीले पहिलो कुरा बाँच्ने हो, बाँच्ने आधार तयार गर्ने हो। त्यसो भएको हुनाले अहिले हामीले रमाउने, हामीसँग चाहिँ सबै सेवा सुविधा पुग्यो कि पुगेन भन्नेतर्फ हामीले चाहिँ नसोचिकन अहिले हामीले पहिलो आधार भनेको हामीले बाँच्नुपर्छ। बाँच्ने आधार तयार गर्नको लागि लकडाउनलाई पूर्ण रूपमा पालना गर्नको लागि म आग्रह गर्न चाहन्छु। तेह्रथुम बाहिर रहेका साथीहरू जो जो जहाँ हुनुहुन्छ तपाईँहरू त्यही ठाउँमा बस्नुहोस्। धरान, विराटनगर, इटरी, काठमाडौँ जो रहनुहुन्छ त्यहीँ रहनुहोस्। त्यहीँ चाहिँ तपाईँको के छ भने खाना अभाव भयो, तपाईँहरूलाई बस्न समस्या भयो भने सम्पर्क गर्नुहोस्, हामीसँग सम्पर्क गर्नुहोस्। अहिले मैले भर्खरै काठमाडौँमा पनि काठमाडौँ तेह्रथुम सरोकार समाज छ, उहाँहरूलाई भने त्यहाँ चाहिँ केही विद्यार्थीहरू होलान्, केही चाहिँ तपाईँको ज्यालादारीमा काम गर्ने मान्छेहरू होलान्, उनीहरूको लागि राहतको लागि तपाईँहरू चाहिँ त्यहाँ चाहिँ केही चाहिँ सहयोग गरिदिनु पर्यो भन्दाखेरि उहाँहरू हामी गर्न तयार छौँ भनेर भन्नुभएको छ। अब सरकारले पनि कोही मान्छे भोको बस्दैन, काठमाडौँ जो जहाँ जुन जिल्लाको भए पनि काठमाडौँमा हामी भोकै राख्दैनौँ भनेर भनेको छ। अन्य जिल्लाको हकमा पनि त्यही हो। त्यसो भएको हुनाले त्यहाँको स्थानीय तहसँग सम्पर्क गर्ने, त्यति गर्दा पनि तपाईँहरूले आफ्नो राहतको प्याकेजहरू पाउन सक्नु भएन भने हामीसँग सम्पर्क गर्नुहोस्, हामी त्यहाँ समन्वय गरेर तपाईँहरूलाई राहतका कुराहरू उपलब्ध गराउन सक्छौँ, त्यो काम हामी गर्छौँ। त्यसो भएको हुनाले अहिले अतालिएर आफू बसेको ठाउँ छोडेर अन्यत्र आउने, घरमा आउँदा मात्रै सुरक्षित भइहालिन्छ भन्ने कुरा होइन। अहिले हामी जुन कोठा जुन घर जहाँ बसेका छौँ त्यहीँ बस्नु चाहिँ सबभन्दा उचित कुरा हो र त्यो ठाउँमा हामीले खाना पाइएन भने त्यसको सहजीकरण हामी गर्छौँ। म जनप्रतिनिधिको हैसियतले काठमाडौँमा कुनै मान्छे तेह्रथुमका मान्छेहरू भोका भए त्यहाँ हामीले खाना पाएनौँ भन्ने खालको कुरा भयो भने मेरो चाहिँ नम्बर मेरो चाहिँ 9851040565 नम्बर हो, त्यसमा कल गर्नुहोला, म तपाईँहरूलाई सहजीकरण गर्छु। त्यहाँको चाहिँ हाम्रा चाहिँ तपाईँको साथीहरूसँग सम्पर्क गराएर तपाईँहरूलाई राहतको चाहिँ प्याकेज हामी चाहिँ त्यहाँ पुर्याउने कुरामा हाम्रो चाहिँ सहजीकरण हुनेछ। अन्य ठाउँको कुरामा पनि म त्यसै किसिमले चाहिँ अनुरोध गर्न चाहन्छु र मैले यहाँहरूलाई फेरि पनि विनम्रतापूर्वक के अनुरोध गर्छु भने लकडाउन नै अहिलेको अचुक औषधि हो। हामी जहाँ छौँ त्यहीँ बसौँ र यो चाहिँ भाइरस विरुद्धको कोभिड-19लाई चाहिँ परास्त गर्ने अन्तिम अस्त्रको हामीले प्रयोग गरौँ। केही समय हामीलाई दुःख होला, त्यसपछि हामी बाँच्यौँ भने हामीले चाहिँ हाम्रा खुसीका दिनहरू आउनेछन्। त्यो खुसीका दिनमा फेरि हामी रमाउला, हाँसौँला। त्यो हिसाबले अहिले मैले यहाँहरूलाई चाहिँ आफ्नो ठाउँमा बस्नको लागि फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्छु।
हस्, कोरोना सम्बन्धी कुराकानी गर्ने मौका दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भाइलाई पनि।